नमस्कार साथीहरू, नेपाली स्टोरी युट्युब च्यानलमा स्वागत छ। तपाईहरू मेरो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनुहोला। आजको लोककथा रहेको छ खरायो र स्यालको। धेरै समय अगाडिको कुरा हो। हरियो रुखहरू, घना जंगल, स्वच्छ नदीहरू र विभिन्न प्रकारका जनावरहरूले भरिएको जंगल थियो। त्यही जंगलमा एउटा सानो, चञ्चल र बुद्धिमान खरायो बस्थ्यो। उसको नाम चिम्के थियो। चिम्के धेरै छिटो दौड्थ्यो, तर उसको दिमाग झनै तेज थियो। त्यही जंगलमा लुटी नामको एउटा धूर्त र अहंकारी स्याल बस्थ्यो। लुटीलाई आफ्नो धूर्ततामा धेरै गर्व थियो। ऊ प्रायः साना जनावरहरूलाई डराउने र तिनीहरूको खाना चोर्ने गर्थी। एक दिन जंगलमा खडेरी पर्यो। खाना र पानीको अभाव भयो। जनावरहरू आपसमा झगडा गर्न थाले। लुटी स्यालले यो अवस्थाको पूर्ण फाइदा उठाउन थाल्यो। हरेक दिन उसले कुनै न कुनै जनावरलाई डराएर त्यसको खाना लिने गर्थी। एक दिन उसले चिम्कु खरायोलाई देखी। "हे सानो खरायो," लुटीले धूर्ततापूर्वक भनी, "तिमीले यति राम्रो खाना कहाँबाट पाउँछौ?" चिम्कुले बुझे कि स्यालले कुनै चालबाजी गरिरहेको छ। उसले डराएको नाटक गर्दै भन्यो, "बहिनी, म थोरै मात्र खान्छु।" स्याल हाँस्यो, "आजदेखि तिम्रो खाना मेरो हुनेछ।" चिम्कु डरायो, तर उसले आफ्नो दिमाग प्रयोग गर्यो। उसले भन्यो, "ठिक छ, बहिनी, तर मैले खानु अघि मलाई वन देवतालाई धन्यवाद दिन देऊ, नत्र ऊ रिसाउनेछ।" स्याल अन्धविश्वासी थियो। उसले तुरुन्तै अनुमति दिइन्। खरायो एउटा गहिरो खाडलमा पुग्यो र ठूलो स्वरमा भन्यो, "ओहो वन देवता, म आफ्नो खाना बहिनी स्याललाई दिइरहेको छु।" स्यालले खाडलमा हेरी। उसले आफ्नो छाया देख्यो। "हे, यो अर्को स्याल को हो?" रिसको झोँकमा स्यालले सोचे कि अर्को स्याल आफूभन्दा बलियो छ। रिसले ऊ खाडलमा हाम फाल्यो। खाडल पानीले भरिएको थियो। स्याल पूर्ण रूपमा भिजेको थियो र कुनै न कुनै रूपमा बाहिर निस्कन सफल भयो। अपमानित स्याल क्रोधित भयो, "म यो खरायोलाई जान दिने छैन।" केही दिनपछि उनले फेरि चिम्कुलाई समातिन् र भनिन्, "आज कुनै पनि चालले काम गर्दैन। म आज तिमीलाई खानेछु।" चिम्कु काँप्न थाल्यो, तर उसले हार मानेन। चिम्कुले भन्यो, "बहिनी, मर्नु अघि मेरो एउटा अन्तिम इच्छा छ। मलाई जंगलको राजा सिंहलाई भेट्न देऊ।" स्यालले सोच्न थाल्यो, यदि सिंहलाई यो खरायो मन पर्यो भने म समस्यामा पर्न सक्छु। चिम्कुले उनलाई सिंहको गुफामा लगेर ठूलो स्वरमा भन्यो, "महाराज, स्यालले भन्छ कि ऊ तपाईंभन्दा बलियो छ।" सिंहको चर्को गर्जन सुनेर स्यालको अवस्था बिग्रियो। उनले महसुस गरिन् कि उनले गम्भीर गल्ती गरेकी छिन्। डराएपछि स्याल जंगलबाट भाग्यो र कहिल्यै फर्केन। जंगलमा शान्ति भयो। सबै जनावरहरूले चिम्कुको बुद्धिको प्रशंसा गर्न थाले। चिम्कुले मुस्कुराउँदै भन्यो, "ठूला समस्याहरू शक्तिले होइन, बुद्धिले समाधान हुन्छन्।" लुटी स्याल जंगलबाट भागेकी थिइन्, तर उनको घमण्ड पूर्ण रूपमा हराएको थिएन। उनी दुर्गम पहाडी जंगलमा बस्न थालिन्। त्यहाँ उनले आफ्नो चलाकीपूर्ण शब्दहरूले धेरै नयाँ जनावरहरूलाई मोहित पारिन्। तर पुरानो जंगलमा चिम्कु खरायो चलाक मात्र थिएन, तर जंगलको सल्लाहकार पनि थियो। जब कुनै जनावरले संकटको सामना गर्थ्यो, सबैजना चिम्कुतिर जान्थे। एक दिन जंगलमा एक अनौठो कोलाहल भयो। नजिकैको पहाडी जंगलबाट खबर आयो कि त्यहाँका जनावरहरू भोकाएका छन् र तिनीहरूको बाली नष्ट भइरहेको छ। कसैको चालले जनावरहरू आपसमा झगडा गरिरहेका छन्। चिम्कुलाई शङ्का लाग्यो, यो धूर्त दिमागको काम हो। उसलाई तुरुन्तै लुटीको याद आयो। लुटीले पहाडी जंगलमा आफूलाई सन्त घोषणा गरेकी थिइन्। उनले भनिन्, "वन देवताहरू रिसाएका छन्। मलाई खाना दिने जनावरहरू मात्र सुरक्षित हुनेछन्।" डराएका जनावरहरूले उनलाई हरेक दिन खाना दिन थाले। स्यालको पेट भरियो, तर उनको लोभ अझ बढ्यो। चिम्कुले निर्णय गर्यो कि अब भाग्ने वा डराउने समय होइन। उसले केही जनावरहरूलाई आफूसँगै लिएर पहाडी जंगलमा गयो। उसले आफ्नो भेष बदल्यो, टाउकोमा पातहरूको मुकुट र घाँटीमा सुकेका डाँखहरूको माला ऊ ऋषि जस्तै देखिन थाल्यो। चिम्कुले ठूलो स्वरमा भन्यो, "म वन देवताहरूको दूत हुँ।" लुटी स्याल डरायो। के यो सत्य हुन सक्छ भनेर सोचिरहेकी थिइन्। चिम्कुले भन्यो, "देवताहरू तिमीसँग रिसाएका छन्। तिमीले निर्दोष जनावरहरूलाई धोका दियौ।" स्याल काप्न थाल्यो, "मलाई माफ गर, म भोको थिएँ।" चिम्कुले भन्यो, "यदि तिमी साँच्चै पश्चाताप गर्छौ भने तिमीले आफ्नो कर्मको प्रायश्चित गर्नुपर्छ।" उसले लुटीलाई भन्यो, जनावरहरूसँग माफी माग्न र जनावरमा सबैको लागि पानी र खाना जम्मा गर्न मद्दत गर्न। स्यालसँग कुनै विकल्प थिएन। पहिलो पटक उसले झुक्न सिक्यो। दिनहरू बित्दै गए। स्यालले साँच्चै कडा परिश्रम गर्यो। उसले घाइते जनावरहरूको लागि फलफूल ल्याइन् र सुकेका नदीहरूमा पानी ल्याउन मद्दत गरिन्। जनावरहरूको डर बिस्तारै विश्राममा परिणत भयो। एक दिन चिम्कुले सबैलाई भेला गरे र भने, "गल्ती गर्नु नराम्रो होइन, तर स्वीकार नगर्नु नराम्रो हो।" स्यालको आँखामा आँसु आयो। उनले भनिन्, "आज मैले बुझेँ कि सम्मान धूर्तताबाट होइन, सत्य र सेवाबाट कमाइन्छ।" अब पहाड र पुरानो जङ्गलमा शान्ति फर्किएको थियो। स्याल परिवर्तन भइसकेको थियो, तर जङ्गलका सबै जनावरहरूको हृदयबाट उनको डर अझै पूर्ण रूपमा हटेको थिएन। खरायोले यो बुझ्यो। उसले सोच्यो, परिवर्तन स्वीकार गर्न एउटा अन्तिम परीक्षण आवश्यक छ। एक रात भयानक आँधी आयो। भारी वर्षाले नदी भरियो। जङ्गलको तल्लो भागमा बस्ने धेरै जनावरहरूको घरमा बाढी आउन थाल्यो। सबै जनावरहरू डराए, पहाडतिर दौडे, तर नदीको अर्को किनारमा साना खरायो र मृगहरूको बथान फँसेको थियो। एउटा मात्र बाटो थियो, गहिरो, छिटो बग्ने नदी। चिम्कुले भन्यो, "हामीलाई त्यस्तो व्यक्ति चाहिन्छ जो छिटो दौड्न सक्छ, पौडी खेल्न जान्दछ र सबैभन्दा महत्त्वपूर्ण कुरा, जसले आफ्नो जीवनको वास्ता नगरी अरूलाई मद्दत गर्नेछ।" सबैको नजर अचानक स्यालमाथि पर्यो। के केही जनावरहरू डराए? के यो अर्को चाल हुन सक्छ? स्यालले आफ्नो टाउको निहुराए। उनको दिमागमा एउटै मात्र विचार गुन्जियो, के म साँच्चै दोस्रो मौका पाउनेछु? लुटी स्याल अगाडि बढिन् र भनिन्, "यदि आज मलाई मेरो जीवनको प्रायश्चित गर्नु पर्यो भने म तयार छु।" त्यस समय उनी नरोकी नदीमा हाम फालिन्। तीव्र बाढीले उनलाई बगाएर लग्यो, तर उनले हिम्मत हारिनन्। एक एक गरी उनको बच्चाहरूलाई आफ्नो ढाडमा सुरक्षित ठाउँमा बोक्न थालिन्। उनका पन्जाहरूमा घाउ भएका थिए। उनको शरीर काँपिरहेको थियो, तर उनी रोकिएनन्। अन्तिम बच्चा अझै बाँकी थियो। अचानक पानीको तीव्र रूपमा आयो र लुटी ढुङ्गाहरूसँग ठोक्कियो। एक क्षणको लागि सबैले सोचे, सबै सकियो। चिम्कुले ठूलो स्वरमा करायो, "लुटी, हार नमान।" बिहानको पहिलो किरणसँगै नदी शान्त भयो। लुटी किनारमा पल्टियो, बेहोस तर जीवित। सबै जनावरहरूको आँखामा आँसु थियो। आज पहिलो पटक तिनीहरूले स्याललाई डरले होइन, सम्मानले देखे। वन परिषद बोलाइयो। चिम्कुले भन्यो, "आजदेखि लुटी यस जङ्गलको रक्षक हुनेछिन्, किनभने जसले अरूको लागि आफ्नो ज्यान जोखिममा पार्छ, त्यो साँचो साथी हो।" लुटीको आँखाबाट आँसु बग्न थाल्यो। "आज मैले मेरो साँचो ठाउँ फेला पारेँ। विश्वासको बीचमा फेरि कहिल्यै छल, डर वा लोभले जङ्गलमा ठाउँ पाएनन्। खरायो र स्यालले सँगै जङ्गललाई सुरक्षित र समृद्ध बनाउन थाले। साथीहरू, कथा कस्तो लाग्यो? कृपया कमेन्टमा जानकारी दिनुहोला। कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।